नमस्कार। घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण पनि श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर 1 को नामबाट चिनिन थालेको छ। यही पूर्वमा पर्ने मोरङका गतिविधिहरूलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। मुलुकबाट लोडसेडिङ हटेपछि चौतर्फी उज्यालो छाउनु स्वाभाविक नै हो। 23 घण्टासम्म अँध्यारोको कहाली भोगेका नेपालीहरूले विगत 2 वर्षदेखि उज्यालोसँग विचरण गर्न पाइरहेका छन्। उज्यालो आफैमा सकारात्मक, सुखद र शुभको संकेत पनि हो। लक्ष्मी आगमनको स्वागतदेखि लिएर सबै सुकर्महरू उज्यालोमा नै गर्ने आम प्रचलन पनि रहे आएको छ नेपालीहरूको। यही कर्महरू गर्न पाएका छन् नेपालीहरूले अहिले। अप्रत्याशित र अपत्यारिलो रूपमा हटेको लोडसेडिङ पहिला आम नेपालीको घर तथा कार्यालय र पछि उद्योगहरूमा पनि हट्यो। उद्योगहरूमा हटेपछि उत्पादन बढ्नु र उत्पादित वस्तुको मूल्य घट्नु स्वाभाविक पनि हो। तर उद्योगहरू भने लोडसेडिङ हटे पनि केही समस्यासँग सङ्घर्ष गरिरहनु परेको गुनासो गर्न थालेका छन्। तर यो प्रसङ्ग अघि साताभरका गतिविधि साप्ताहिक गतिविधिमा।
एक नम्बर प्रदेश सभाले प्राकृतिक र गैर प्राकृतिक रूपमा हुने विपदको व्यवस्थापनका लागि विपद व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। मंगलबार विराटनगर स्थित प्रदेश सभा भवनमा बसेको बैठकले प्रदेश सभा नियमावलीको नियम 108 बमोजिम आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले प्रस्ताव गर्नुभएको सो विधेयक पारित गरेको हो। विधेयकबारे जानकारी दिँदै मन्त्री कार्कीले प्राकृतिक गैर प्राकृतिक विपदबाट हुने जोखिम न्यूनीकरण गर्न विधेयकमा व्यवस्था गरिएको बताउनुभयो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता एवं पूर्व मन्त्री खड्ग बहादुर विश्वकर्मालाई विराटनगर विमानस्थल हुँदै भोजपुर लगिएको छ। मंगलबार काठमाडौँबाट श्री एयरलाइन्सको विमानबाट विराटनगर ल्याइएका विश्वकर्मालाई सञ्चारकर्मीको आँखा छल्दै भोजपुरतर्फ लगिएको हो। गत वर्ष भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका क्रममा एमालेका उम्मेद्वार शेरधन राईलाई लक्षित गरी बम हमला गरी घाइते बनाएको घटनामा उनको संलग्नता रहेको भन्दै मुद्दा चलाउन प्रहरीले भोजपुर लगेको बताइएको छ। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण रिटमा जिल्ला न्यायाधीशको रोहवरमा रिहा गर्न आदेश दिइएका विश्वकर्मालाई नुवाकोट प्रहरीले जिल्ला अदालत नुवाकोटमा बुझाए लगतै अदालत परिसरबाटै भोजपुर लैजान भन्दै जरुरी पक्राउ पुर्जी दिएर नियन्त्रणमा लिएको थियो। गत साउन 22 गते पक्राउ परेका विश्वकर्मा सर्वोच्च अदालतको आदेशमा पटक पटक रिहा हुँदै पुनः पक्राउ पर्दै आएका छन्। उनलाई अत्यन्त कडा सुरक्षामा भोजपुर लगिएको छ। विश्वकर्मालाई भोजपुरपछि दाङ पुर्याइएको छ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता श्रीकृष्णको परम्परागत रथ यात्रा सोमबार विराटनगरमा निकालिएको छ। विक्रम सम्वत 1988 देखि विराटनगरवासीले प्रत्येक वर्ष श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट विराटनगर वडा नम्बर 1 पोखरिया स्थित राधाकृष्ण मन्दिरबाट राधाकृष्णको युगल जोडी सहितको रथ यात्रा निकाल्दै आएका छन्। एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले रथयात्राको बेलुन उडाएर रथयात्राको शुभारम्भ गर्नुभयो। विगत 86 वर्षदेखि मनाउँदै आएको भगवान श्रीकृष्णको रथयात्रालाई विराटनगरमा मात्र नभई पूर्वकै प्रमुख पर्वका रूपमा लिने गरिन्छ। रथ तान्ने डोरी छोएमा आफूले गरेको पापबाट मुक्ति पाइने भएकाले डोरी छुन भक्तजनहरूबीच तछाड मछाड नै हुने गर्दछ। रथयात्रामा सहभागी हुन आएका भक्तजनहरूले डोरी तान्न पाएकोमा सन्तुष्टि व्यक्त गरेका थिए। करिब 8 किलोमिटरको दूरी पार गरी पुनः सोही मन्दिरमा फर्किने गरेको रथयात्रामा सुनसरी, मोरङ, झापा लगायत जिल्लाबाट र भारतको विभिन्न सहरबाट आएका भक्तजनहरू सहभागी थिए।
यसपटक रथ यात्रालाई सुरक्षित बनाउन नेपाल प्रहरीले ड्रोनबाट सुरक्षा व्यवस्थाको अवलोकन गरेको थियो। विराटनगरका प्रीति शाह विराटनगरमा आयोजना गरिएको बालगोपाल प्रतियोगितामा प्रथम भएका छन्। यसैगरी विराटनगरकै विमान कागलीवाला दोस्रो र प्रेम राठी तेस्रो भएका छन्। प्रत्येक वर्ष श्रीकृष्ण जन्माष्टमीको दिन आयोजना गरिने बालगोपाल प्रतियोगितामा विराटनगर र आसपास क्षेत्रका 1 वर्षदेखि 5 वर्षसम्मका 35 जना बालबालिकाले प्रतिस्पर्धा गरेका थिए। बालगोपाल प्रतियोगितामा बालबालिकाहरूको रूप, रङ, वर्ण र श्रृङ्गारलाई आधार बनाएर बालबालिकाहरूलाई राधा र कृष्णको उपाधि दिने गरिन्छ। प्रतियोगितामा भाग लिने सहभागीहरूले भगवान श्रीकृष्ण र राधाको रूपमा सजिएर आउनु पर्दछ। विगत 13 वर्षदेखि वर्षेनी आयोजना गरिने सो प्रतियोगिता स्थानीय सत्यनारायण मन्दिरले आयोजना गर्दै आएको छ। विजयी बालबालिकाहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिएको छ। विप्लव समूहले आह्वान गरेको नेपाल बन्दको अघिल्लो दिन गत साउन 27 गते विराटनगर महानगरपालिकामा बम विस्फोट गराउने कार्यमा संलग्न 5 जना मध्ये 3 जनालाई मोरङ प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा सिराहा लक्ष्मीपुर पतारी गाउँपालिकाका अभिमन्यु गिरी, सिराहाकै सुखीपुर नगरपालिकाका राम रिजन यादव र मोरङ जहदा गाउँपालिकाका मनोज कुमार सिंह रहेका छन्। बिकी भन्ने वीरेन्द्र यादव र राहुल यादव फरार रहेको प्रहरीले जनाएको छ। घटना विप्लव समूहले गरेको अनुमान गरिएकोमा जनतान्त्रिक तराई मुक्ति मोर्चा गोइत समूहले विज्ञप्ति जारी गरी विस्फोटनको जिम्मेवारी लिएको थियो। पक्राउ परेकाहरूले जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीको योजना अनुसार महानगरपालिका, नगरपालिका र गाउँपालिकामा बम विस्फोट गराई सर्वसाधारणमा पार्टीको प्रभाव देखाउने उद्देश्यले बम विस्फोट गराएको बताइएको छ। पक्राउ परेकाहरूलाई विस्फोटक पदार्थ सम्बन्धी कसुरमा मुद्दा चलाइएको र फरारहरूको खोजी भइरहेको मोरङका प्रहरी उपरीक्षक मनोज केसीले जानकारी दिनुभयो। रामरिजन यादव भने लाहानमा भएको बम विस्फोट घटनामा समेत संलग्न रहेको प्रहरीले जनाएको छ। प्रहरीले सीसीटीभी फुटेजको गहन अनुसन्धान गरेपछि घटनामा संलग्नलाई पक्राउ गर्न सफल भएको हो। विराटनगर महानगरपालिकामा रहेको सीसीटीभीले फोटो खिच्ने गरे पनि रेकर्ड नगर्ने भएकाले अनुसन्धानमा समस्या परेको प्रहरीले जनाएको छ। मोरङका विभिन्न वन कार्यालयहरूमा राखेका लाखौं मूल्य बराबरका करिब 4 दर्जन truck, mini truck, jeep, bus, van र मोटरसाइकलहरू कवाडीमा परिणत हुँदै गएका छन्। काठ तस्करीका क्रममा पक्राउ परेका बोझवाहकहरू मुद्दा मामिलामा वर्षौं लाग्दा सर्ने अवस्थामा पुग्ने गरेको मात्र होइन, फैसला भइसकेको मुद्दाका सवारी साधन लिलामी गर्न पनि झन्झटिलो प्रक्रिया पूरा गर्नुपर्ने भएकाले कवाडी बनेका हुन्। वन ऐन 2049 को दफा 63 मा सडिगली जाने वस्तु र माल चौपाया लिलाम गरी धरौटीमा जम्मा गर्न सकिने स्पष्ट उल्लेख छ। मुद्दा फैसला भएपछि पक्ष वा विपक्ष एउटाले सो धरौटी प्राप्त गर्न सक्छन्। यो व्यवस्था अनुसार पनि पक्राउ परेका बोझवाहकहरूलाई तत्काल लिलामीमा लैजान सकिन्छ, तर अदालती मुद्दा मामिला भन्दा पनि मन्त्रालयको सहमति लिनुपर्ने झन्झटिलो प्रक्रियाका कारण बोझवाहकहरू लिलामी हुन नसकेको जिल्ला वन कार्यालय मोरङले जनाएको छ। वन कर्मचारीहरूले पक्राउ गरेका बोझवाहकहरू मात्र होइन, धेरै सरकारी कार्यालयहरूमा रहेका सवारी साधनहरू समेत सरकारी कार्यविधिकै कारण लिलाम हुन सकेका छैनन्। यसबाट सरकारको लाखौं राजस्व गुम्दै गएको छ। त्यसैले पनि सरकारी कार्यविधि परिवर्तन गर्न आवश्यक भइसकेको छ।
लो भोल्टेज यो अहिले सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगीहरूले भोग्नु परेको ठूलै समस्या हो। विद्युत झ्याप्प झ्याप्प जाने र कम क्षमतामा प्रवाह हुने समस्याले गर्दा उद्योगका मेसिनहरू मात्र गल्न थालेका छैनन्, बिग्रन नै थालेका छन्। त्यसमाथि लो भोल्टेजका कारण मसिनहरू सञ्चालन हुन नसक्दा समस्या पनि जिउका तिउ नै छ। पहिला लोड सेडिङको समयमा ढुक्कका साथ जेनेरेटर चलाउँदा कुनै अनिश्चय उत्पन्न हुँदैनथ्यो, तर नियमित विद्युत सेवा प्रवाह भएपछि यो समस्या उत्पन्न हुँदा मासिक करिब 1 करोड रुपैयाँ बराबरको घाटा बेहोर्नु परिरहेको उद्योगी व्यवसायीहरू बताउँछन्। उद्योगहरूका लागि नेपाल विद्युत प्राधिकरणले आपूर्ति गरिरहेको विद्युत 132 किलोभोल्ट हुनुपर्नेमा 107 किलोभोल्ट मात्र हुने गरेकोले पनि उद्योगलाई आवश्यक विद्युत प्रवाह हुन नसकेको उद्योगीहरूको गुनासो छ। यता विद्युत प्राधिकरणले यो कमजोरी सच्याउन पहल गरे पनि उसले भारतबाट भने आयात गरिएको विद्युतले गर्दा समस्या भएको दावी गर्छन्। लोडसेडिङ हटेकोमा रमाएका आम देशवासीसँगै उद्योगीले भोग्नु परेको यो समस्या हटाएर उनीहरूको खुसीलाई स्थायी हुने अवसर प्राधिकरणले दिनैपर्छ। यो रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले 24 घण्टा विद्युत आपूर्ति गर्ने जनाएपछि उत्साहित भएका सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगीहरू पछिल्लो समय भइरहेको अनियमित विद्युत ट्रिपिङ र लो भोल्टेजका कारण निराश बन्दै गएका छन्। नेपाल विद्युत प्राधिकरण नेतृत्वमा कुलमान घिसिङ आएपछि लोड सेडिङ अन्त्य मात्र गरेका थिएनन्, औद्योगिक क्षेत्रमा रहेको लोड सेडिङलाई व्यवस्थापन गरेर दैनिक 4 घण्टामा झारेका थिए। त्यसबाट उत्साहित भएका यस क्षेत्रका उद्योगीहरूले विद्युत नियमित हुने आशा पनि गरेका थिए, तर भयो उल्टो। लोड सेडिङ त हट्यो, तर दिनको 10 देखि 12 पटकसम्म विद्युत ट्रिपिङ हुन थाल्यो। लोड सेडिङ हुँदा उद्योगहरूलाई पहिले नै जानकारी हुने भएकाले जेनेरेटर चलाएर उद्योगलाई नियमित सञ्चालन गर्न सकिन्थ्यो, तर विद्युत ट्रिपिङ अपरझट र अन्यायास हुने भएकाले यसबाट उद्योगहरूका मेसिनहरू खराब हुने मात्र नभई स्क्रैप पनि बढ्ने गर्दछ। त्यसमा पनि प्रोसेस उद्योगहरूमा भट्टी तताउन करिब 2 देखि 4 घण्टासम्म लाग्ने भएकाले एकपटकको ट्रिपिङले उद्योगको उत्पादन नै बन्द गर्नुपर्ने अवस्था हुन्छ। यस क्षेत्रका उद्योगहरूले झ्याप झ्याप जाने विद्युत आपूर्तिका कारण धेरै स्क्रैपहरू उत्पादन हुँदा मासिक करिब 1 करोड रुपियाँ बराबरको घाटा बेहोर्नु परिरहेको उद्योगी व्यवसायीले बताएका छन्। मुख्यतया प्रोसेस उद्योगहरूले बिना पूर्व सूचना एकपटक विद्युत आपूर्ति बन्द हुँदा करिब 4 लाख रुपियाँ बराबरको नोक्सान बेहोर्नु परिरहेको उद्योग सङ्गठन मोरङका उपाध्यक्ष प्रदीप मुरारका बताउनुहुन्छ।
जहिलेदेखि लोड सेडिङ अन्त्य भनेको छ त्यही दिनदेखि भोल्टेजको र ट्रिपिङको धेरै ठुलो समस्या छ। किनभने हाम्रो डिस्ट्रिब्युसन लाइनहरूमा ओभरलोड भएर जुन छ नि घरिघरि लाइन ट्रिप हुने र भोल्टेज पनि एकदमै न्यून भोल्टेज आउने, 33,000 को भोल्टेज हाम्रो 25,000 26,000मा आउँछ, 11,000 को भोल्टेज 9,000सम्म आउँछ, इभन झापामा त 8,000सम्म आउँछ। त्यसैले यो हाम्रो के भनाइ छ भने ठिक छ, उद्योगलाई 24 घन्टाको सट्टा 22 घन्टा लाइन दिँदा पनि कुनै ठुलो फरक पर्दैन, 22 घन्टा लाइन दिँदा पनि हुन्छ। डिस्ट्रिब्युसन गरेर 2 घन्टा लोड सेडिङ गरेर भोल्टेज र ट्रिपिङ म्यानेज गर्दा कुनै समस्या हुँदैन। योभन्दा त 2 घन्टा लोड सेडिङ नै राम्रो हो।
गर्मीका कारण अत्यधिक लोड बढेपछि नेपाल विद्युत प्राधिकरणले आपूर्ति गरिरहेको बिजुली दिनको 12 पटकसम्म ट्रिपिङ हुने गरेको छ। एकातिर पूर्व सूचना विद्युत ट्रिपिङ भोगिरहेका यस क्षेत्रका उद्योगहरूमा लो भोल्टेजको समस्या पनि थपिएको छ। नेपाल विद्युत प्राधिकरणले आपूर्ति गरिरहेको विद्युत 132 किलोभोल्ट हुनुपर्नेमा 107 किलोभोल्ट मात्र हुने गरेको विद्युत प्राधिकरण विराटनगर वितरण केन्द्रले जनाएको छ। यसैगरी लो भोल्टेजले पंखा समेत नचल्दा गर्मीका कारण पीडित हुनु परिरहेको सर्वसाधारणले गुनासो गर्ने गरेका छन्। लो भोल्टेजबाट उन्मुक्ति पाउन लगाएको स्टेबलाइजरले समेत काम गर्न छाडेको छ। तोकिएको न्यून भोल्टेज समेत नआउने भएकाले स्टेबलाइजरले समेत काम नगर्ने गरेको उद्योगी व्यवसायले बताएका छन्। लो भोल्टेजका कारण उद्योगी व्यवसायी र सर्वसाधारण उपभोक्तालाई घाटा हुने गरेको भए पनि नेपाल विद्युत प्राधिकरणलाई भने नाफा हुने गर्दछ। लो भोल्टेज आएपछि बिजुलीको बिल पनि बढ्ने गर्दछ। अनियमित विद्युत आपूर्ति र लो भोल्टेजका कारण उद्योगहरूलाई ठूलो घाटा हुने गरेकाले उद्योगहरूमा दैनिक 2 घण्टा लोडसेडिङ गरेर भए पनि विद्युत आपूर्ति नियमित बनाउन उद्योग संगठन मोरङका उपाध्यक्ष प्रदीप मुरारकाले आग्रह गर्नुभएको छ।
भोल्टेज हुँदैन भने त प्रोडक्सनै गर्न सकिँदैन नि, र भोल्टेज भएन भने हाम्रो कन्जम्सन पनि, लोड कन्जम्सन पनि बढ्छ, मतलब हाम्रो खर्च पनि जसरी महिनाको 5 लाखको बिल आउनु पर्नेमा भोल्टेज कम भएर हाम्रो बिल पनि बढ्छ। त्यसैले त्यो के छ भने यसलाई 2 घन्टा लोड सेडिङ गरेर म्यानेज गर्न सकिन्छ भने कुनै समस्या छैन। या त्यसै पनि यदि लोड हामीले 24 घन्टा राम्रो लोड दिन सक्यो भने त्यो सबभन्दा उत्तम हो।
तर अहिले सर्टेज छ या लाइनको कमी छ, हाम्रो ट्रान्समिसन लाइनमा केही प्रब्लम छ भने 2 घन्टा लोड सेडिङ गर्दा हुन्छ, मेरो अन्दाजमा कुनै समस्या छैन।
नेपाल विद्युत प्राधिकरण विराटनगर क्षेत्रीय कार्यालयले विद्युत ट्रिपिङको समस्या भन्दा पनि विद्युत स्विचिङ गर्दा केही बेर बिजुली जाने गरेको जानकारी दिएको छ। ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट पूर्वतर्फ विद्युत ल्याउने क्रममा पटक पटक स्विचिङ परिवर्तन गर्नु परेकाले विद्युत ट्रिपिङको समस्या देखिएको र यसलाई समाधान गर्न आवश्यक गृहकार्य भइरहेको नेपाल विद्युत प्राधिकरण विराटनगर क्षेत्रीय कार्यालयका क्षेत्रीय निर्देशक सच्चिदानन्द यादवले जानकारी दिनुभयो। उहाँले लो भोल्टेजको समस्या भारतबाट आयात गरिएको बिजुली र ट्रान्समिसन लाइनका कारण भएकाले यसलाई सुधार गर्ने कार्य भइरहेको र प्रत्येक उद्योगहरूलाई सन्ट क्यापेसिटर लगाउन निर्देशन दिइएको बताउनुभयो।
ट्रिपिङ चाहिँ होइन, यो स्विचिङ हो। अब अहिले चाहिँ एनइएको जेनेरेसन पनि बढाएको छ। अहिले अब हामीले 387 मेगावाट जति उत्पादन गर्छौँ। त्यसै आइपिपीको पनि जेनेरेसन बढाएको छ, झन्डै 380 मेगावाट हाराहारीमा आइपिपीबाट उत्पादन भइरहेछ। त्यसै इन्डियाबाट 374 मेगावाट हाराहारीमा उत्पादन छ। यो पावरलाई फ्लो गराउने सिलसिलामा इन्डियाको इम्पोर्ट मुजफ्फरपुरको सस्तो भएकोले एभाइलेबल पावरलाई पूर्वाञ्चल पठाउने सिलसिलामा यो स्विचिङ गरिएको हो, यो ट्रिपिङ चाहिँ होइन।
गुणस्तरयुक्त सामान उत्पादन नगर्दा सरकारी निकायहरूले उद्योगी व्यवसायीलाई कारबाही गर्ने गरेका छन्, तर गुणस्तरयुक्त विद्युत आपूर्ति नगर्दा पनि सरकारी निकाय नेपाल विद्युत प्राधिकरणलाई भने कसैले कारबाही नगरेको गुनासो उद्योगी व्यवसायीको छ। प्राधिकरणले नियमित विद्युत आपूर्ति गरे पनि हुने नगरे पनि हुने, तर सम्बन्धित उद्योगले डिमान्ड शुल्क तिर्नै पर्ने सामाजिक न्याय नभएको उनीहरूको गुनासो छ। उद्योग सङ्गठन मोरङका सदस्य नन्दकिशोर राठी विद्युत नियमित बनाउन बरु पहिले जस्तै 2 देखि 4 घण्टा लोडसेडिङ गरेर भए पनि विद्युत ट्रिपिङ र लो भोल्टेजको समस्या समाधान गरेरै छाड्न आग्रह गर्नुहुन्छ।
किनभने यो ट्रिपिङले गर्दा के हुन्छ, एकपल्ट मेसिन बस्यो भने फेरि उसलाई रिस्टार्ट गर्न, चलाउन फेरि 1-1.5 घन्टा जसरी अलग अलग त्यो हुन्छ, बोइलर हुन्छ, कसैको कसैको प्लास्टिक उत्पादन गर्ने हुन्छ, त्यो मेसिनलाई फेरि गरम हिट गर्ने, फेरि उसलाई त्यो उत्पादनलाई आफ्नो टाइममा ल्याउनको लागि वेस्टेज पनि धेरै हुने र हाम्रो यसले गर्दा के हुन्छ, मिटर पनि हाम्रो बिजुलीको बिल पनि बढी आउने हुन्छ। यो पटक पटक ट्रिपिङले गर्दा विद्युतको बिल पनि बढी आउने हुन्छ।
सुनसरी मोरङ औद्योगिक करिडोरमा रहेका 600 उद्योगहरूमध्ये 10% मात्र प्रोसेस उद्योगहरू रहेका छन्। यी उद्योगहरू 24 घण्टा सञ्चालन हुन्छन्। यी उद्योगहरूमा एक मिनट पनि विद्युत जानु भनेको लाखौं रुपैयाँ घाटा हुनु हो। चाहे विद्युत प्राधिकरणले भन्ने गरेको विद्युत स्विचिङको समस्या होस् वा उद्योगी व्यवसायीले भने विद्युत ट्रिपिङको समस्या, दुवैको मार भने उद्योगलाई नै परिरहेको छ। त्यसैले पनि स्विचिङको बेला औद्योगिक फिडरमा जोडिएको उद्योगहरूमा विद्युत ट्रिपिङको समस्या हटाउन विशेष प्रविधि ल्याउन जरुरी छ। नभए कुलमान घिसिङको बिजुली व्यवस्थापन पुरानै अवस्थामा नफर्केला भन्न सकिन्न।
उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।